बरु म यो भुइँमा हो यसरी सुत्छु। यो च्यानल नेपाली सब्सक्राइब गरिदिनु, के गर्न सक्छौ गर। ओइ मैले मजाक गरेँ क्या, त्यो च्यानल सब्सक्राइब गरिदिन्छु, कपडा यता लिन गाडीतिर जानु पर्यो यार। ओइ त यहाँ लिन यार, पछाडि कट्टु फाटेपछि देखिन्छ कि यार। ओइ त यहाँ लिन, बोतलमा चिया आउँछु, ओइ लिन यार। ओ काले दाइ, के हो तपाईँको पारा? तपाईँ आजभोलि हाम्रो राष्ट्रिय भाउजू स्वस्तिमा खड्कासँग टाढा टाढा हुँदै जानुभएको छ अरे। कस्ती केटी मन परेर भाउजूलाई त्यति हेला गर्न लाग्यो?
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो।
कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो भन्दैमा भाउजूमाथि त्यस्तो अन्याय गर्न पाइन्छ? तर मैले बजारमा के हल्ला सुनेको थिएँ भन्दा जब तपाईँ ससुराली टेक्नुभयो नि त्यहाँबाट तपाईँ यस्तो भएको अरे। खासमा ससुराली टेक्दा चाहिँ तपाईँलाई के भएको थियो दाइ?
ससुराली टेकेपछि साली मन पर्यो।
के अरे? मैले अलि राम्रोसँग सुनिनँ नि, फेरि भन्नु त।
साली मन पर्यो।
साली मन पर्यो अरे। अनि साली मन पर्यो भन्दैमा त्यो बिहा गरेकी सालीको दिदीलाई हेला गर्न पाइन्छ? अनि मैले नबुझेको अर्को कुरा के भन्दाखेरि सालीभन्दा राम्री दिदी हुँदा हुँदै तपाईँलाई साली चाहिँ किन मन पर्यो दाइ?
अनि बानी मन पर्यो, बोली चाली मन पर्यो।
ए आनी बानी र बोलीचाली मात्र मन पर्यो, अरू पनि केही मन पर्यो कि सालीको?
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो।
थुक्क मेरा काले दाइ, तपाईँ अलिअलि समझदार होला भनेको त तपाईँ पनि केटाकेटी जस्तो निक्लिनु भयो यार। आजभोलिका केटीहरू केटा अगाडि देख्न पाएको छैन कि ठट्टा गर्दै जिस्किँदै बोल्छन् भने तपाईँलाई थाहा छैन? तर दाइले साली मन पर्यो भनिहाल्नु भयो, सालीसँग तपाईँको सेटिङ त मिलाउनु पर्यो। सालीसँग तपाईँको सेटिङ त मिलाउने हो, तर दाइ यो ससुरा बालाई के भन्ने होला अगाडि गएर, के सोच्नु भएको छ कि नै?
ए ससुरा बा, मलाई साली मन पर्यो।
ए मेरा दाइ, तपाईँलाई मर्नु मन छ क्या हो? पहिले बुढोमा एउटी छोरी तपाईँले दे भनेर टाउकोमा हात साटेर पछुतो मानेर बसिरहेछ, फेरि साली मन पर्यो भन्दै जाने भने त बुढोले त खोडा हान्छ के रे। ससुरा बालाई छोड्नुहोस्, सालीलाई केही भन्नुभयो भन्नुहोस्, बरु सालीले मान्यो भने ससुरा बालाई थाहा नदिकन भगाइदिउँला। सालीलाई केही भन्नुभयो भन्नुहोस् ल।
साली तिम्रो जोबान कसले लाने हो?
दाइ तपाईँले छोड्नु भने त सिधै मैले लाने हो नि, त्यस्तो सोध्ने कुरा हो? बिचमा कोही आयो भने दिने हो सालीलाई। तपाईँले छोड्नुभयो भने सिधै मैले लाने हो, त फिक्स हो। अरू पनि केही भए सोधिहाल्नु है सालीलाई, पछि चान्स पाउनुहुन्न फेरि।
तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
ए त्यसको हातको तरकारी पो खानुपर्छ। राम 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 राम। अँ दाइ, अस्ति मैले त्यसको हातको तरकारी खाएको, मेरो जिब्रोले केही थाहा नपाएर म फेन्ट भएको, म 2 दिन हस्पिटलमा आएपछि बल्ल होस आएको मलाई। दाइ मलाई चाहिन्न त्यो मलाई चाहिन्न, त्यो तपाईँले जो राख्नुहोस्, बरु म उता गएर कुरा गर्छु दाइ है, मलाई चाहिन्न दाइ, त्यो चाहिन्न।